तपाईहरुले निरन्तर ममाथि विश्वास राख्नुभयो। सबैतिरबाट आक्रमण हुँदाखेरि पनि नेतृत्वप्रति अविचलित आस्था राख्दै हामी एक ठाउँमा रह्यौँ। पार्टी विभाजनको त्यो पीडालाई भोग्ने क्रममा हामी साथ साथ रह्यौँ। सकेसम्म पार्टी विभाजनलाई रोक्नको निमित्त हामीले हर सम्भव प्रयास गर्यौँ, कानुनी लडाईँ लड्यौँ। हेटौँडामा गएर हामीले धेरै दिनसम्म गुप्तवास बस्यौँ, अनेक प्रयास गर्यौँ, तर त्यो दुखद दुर्घटनालाई हामीले रोक्न सकेनौँ। त्यसका बावजुद पार्टीका साथीहरूमा जुन किसिमको अविचलित प्रतिबद्धता कायम रह्यो, म तपाईहरू सबैलाई र खास गरी त्यस अवस्थामा मलाई सबैभन्दा नजिकबाट ढाडस दिनुहुने पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङज्यू लगायत तपाईहरू सबैलाई म विशेष रूपले धन्यवाद दिन चाहन्छु। म तपाईहरू सबैप्रति अनुग्रहित छु। भोलिदेखि पार्टी नयाँ चरणमा प्रवेश गर्नेछ। यद्यपि नयाँ पार्टीसँग नयाँ परिवेशमा हामी जान लागिराखेका छैनौँ। हिजोकै पुराना साथीहरू, सँगै बसेर काम गरेका साथीहरू विभिन्न कारणले गर्दाखेरि अलग भएका मात्र हुन्। उहाँहरूसँग सँगै बसेर काम गर्नलाई हामीलाई कुनै असजिलो पर्दैन। मलाई लाग्छ कतिपयमा आशंका होला कि अब पार्टी एकजुट त भयो, फेरि फुट्ने हो कि भन्ने चिन्ता होला। अहिले जुन किसिमको सहमति हामीले गरेका छौँ, देशको जुन किसिमको अवस्था छ, कार्यकर्ताहरूको जुन किसिमको दबाब छ, काङ्ग्रेस र कम्युनिष्ट निरन्तर ओरालो लाग्दै गएको अवस्थामा, असफल भइरहेको अवस्थामा हाम्रो उज्यालो सम्भावना देखिएको छ। यो सबै कारणले गर्दाखेरि मलाई लाग्छ अब पार्टी फुट्ने सम्भावना छैन। त्यति मात्र होइन, व्यवहारिक रूपमा पनि भन्ने हो भने पार्टीलाई फेरि फुटाएर त्यो फुटलाई व्यवस्थापन गरेर नेतृत्व गरेर अगाडि बढ्ने क्षमता, वातावरण र कमसेकम अहिले नेतृत्व तहमा रहेका व्यक्तिहरूसँग उमेर पनि छैन। तत्काल फुटायो भने पनि त्यो फुटलाई व्यवस्थापन गरेर अगाडि बढाउनको निमित्त आवश्यक पर्ने न्यूनतम समय पनि अब नेतृत्व वर्गसँग छैन।